भूमिराज तँ कहाँ छस्? हाम्रो मायाले पनि तँ तुरुन्त छिटोभन्दा छिटो आइज, खर्च छैन भने म यहाँबाट खोजेर पनि पठाउँछु।
मान्छे छैन, अब यत्रो वर्ष सँगै बसेको मान्छे हो। अब नहुँदाखेरि त अब होइन, आफ्नो श्रीमान हो, अरू भए त ठिकै हुन्थ्यो। जिन्दगी कटाउने श्रीमान नै उयो भएपछि मैले कसरी बस्ने यहाँनिर, जब कि आफूसँग श्रीमानै हुनुहुन्न भने
अब भूमिराजले के भन्न चाहनुहुन्छ? अब पक्कै हेर्छ भिडियो त, पक्कै साथीभाइले नै देखाइदिन्छ।
अब के भन्नु। अब भइसक्यो हजुर, फर्केर आउनु घर। मैले नजानु पनि भनेकै थिएँ उतिखेर पनि, आफै जान्छु भनेर जानुभएको हो।
कति भयो बिहे गरेको?
मैले अलिक 26 महिना भयो।
भर्खरै पो बिहे गर्नुभएको छ नि?
हजुर, भर्खरै हो।
ए भर्खरै बिहे गर्नुभएको छ बिचरा। अब ठिकै छ। पक्कै भूमिराजले त मोबाइल बोकेको छैन।
हजुर, छैन उसँग फोन।
अब भूमिराज अब खानको लागि त पक्कै काम गर्छ होइन?
हजुर हजुर
पक्कै नै भूमिराज काम गर्ने ठाउँमा भेटिन्छ मेरो विचारमा, कि त होटलमा कहीँ भेटिन्छ। यसो छासै भूमिराजको जस्तो अनुहार देख्नु भने तुरन्तै फोन गर्नु होला, किनकि उहाँले मोबाइल बोकेको हुन्न र होटलमा पनि उसले पैसा छैन भनेर होइन, अहिलेको जस्तै हो त्यस्तो खालको चाहिँ होटलमा कुनै होटलमा भन्यो भने तुरन्तै हामीलाई कल गर्नु होला।
हजुर हजुर हजुर।
चाहिँ फ्लाइट जाने नै भयो, उसले कहाँ गएर खायो अनि बाउ आमाले मलाई मार्ने नै भयो, अब श्रीमतीले नै क्याच क्याच गर्ने भयो भनेर खलीभली भनेर त्यतिकै गायब हुन्छु भनेर पो भएको हो कि, त्यस्तो पो लाग्यो मलाई त।
अब त्यो त खोइ मलाई नि अब थाहा भएन होइन।
हामी जम्मै तिरिदिन्छौँ।
अब यहाँनिर मैले उतिखेर पनि भनेको नजानु, अब यस पहिला पनि जानुभएको त्यसरी नै फर्केर आउनुभयो, भएन अब नजानु, यतैतिर केही गरेर खाउँला हामीले पनि भनेर मैले त्यत्रो भनेकै हो। दिन पनि रात पनि मैले त्यही मात्रै भनेँ। अनि पछिबाट पनि होइन, उसले के भन्नुभयो भने अब म जान्छु, पहिलाको पनि ऋण तिर्छु, अब किनभने घर मैले भनेँ म जान्छु नि त नभए बाहिर भनेर मैले सबै थोक डकुमेन्ट पनि बनाइसकेको थिएँ क्या।
तर उहाँले के भन्यो?
अनि हजुर, म काठमाडौँसम्म पनि म पुगेकै हो यही कारणको लागि।
बरु तपाईँ नजानु मै जान्छु भन्नुभयो।
जब कि उहाँले भन्नुभयो अब घर गर्नुपर्छ, तँ हिँडेर हुँदैन, म जान्छु, म कमाउँछु, पहिलाको ऋण पनि तिर्छु भनेर उहाँले सबै भन्नुभयो क्या।
फेरि राम्रो भन्नुपर्छ फेरि।
उहाँले राम्रो भन्नुभएको, घर गरेर खाने बेलामा त विदेश गएर घर कसरी चलाउन सकिन्छ, हामीले घर तँ घर चला, म गएर कमाएर ल्याउँछु पनि भन्नुभयो क्या। अनि मैले अब होला त नि भनेर अब म चुप लागेर बसेँ, उहाँलाई नै पठाएँ। यत्रो बुवा मान्नु भएको थिएन उतिखेर पनि विदेश पठाउनको लागि। मैले नै जबरजस्ती गरेर नि अब जान्छु भनेपछि त हामीले त रोक्न त हुँदैन नि त गरेर खाने मान्छेलाई त, किनभने हाम्रो पनि आधी जिन्दगी पुरै बाँकी छ नि त, गर्नु परेको छ। अनि मैले भनेँ बच्चा बच्ची हुन बाँकी नै छ, अब त्यति उनीहरूलाई पनि गर्नु पऱ्यो, अनि त्यतिकै त बसेर त पनि हुँदैन होला भन्ने सोचेँ।
अझ बच्चा बच्ची हुनु बाँकी छ।
अनि हुन्छ जानु न त भनेँ। अनि उहाँले जानुभयो। अब भने त्यो फ्लाइट टुटेपछि पनि मैले बेलुका 4 बजे मैले फोन गरेँ, किनभने 1 घन्टापछि फोन उठाउनु भयो नि त उहाँले त। अनि मैले भनेँ अब यसरी नभएको उसरी नभएको, तपाईँलाई नजुरेको रहेछ जानको लागि, अब भोलि 14 गते त्यतिखेर मैले बोल्दाखेरि 15 गते भोलि थियो, मैले भाउजूकोमा जानु, त्यहाँ म टिकटको पैसा पठाइदिन्छु, टिकट काटिदिनुहुन्छ, भोलि नाइट डे चढेर तपाईँ नाइटमा बेलुका घर आइपुग्नु भनेर मैले भन्थेँ। ल ल म घर आउँछु भनेको मान्छे अब त्यहाँदेखि के अब हुनुहुन्न अहिलेसम्म।
भूमिराज दाहाल चाहिँ अचानक यो
जहाँ भए पनि सम्पर्क गरोस् होइन, सम्पर्क गर। अब यहाँ छु, घर आउन मन नभए म फलाना ठाउँमा बसेको छु भन्, अथवा भक्तपुर साथी कहाँ छस् भने पनि साथीहरूले पनि यो भिडियो हेरेर चाहिँ यहाँ छ भूमिराज दाहाल, यहाँ छ हामीसँग बसेको छ भनिदिनु। कुनै नसनाता साथीभाइ कहाँ छ भने पनि हाम्रा भूमिराज दाहाल यहाँ छ भनेर चाहिँ हामीले यो सम्पर्क नम्बरमा फोन गरिदिउन्। अथवा चाहिँ अब कुनै ठाउँमा छस् भने पनि, काम गरेर खाँदैछ भने पनि म यहाँ छु, म काम गर्दैछु, खाँदैछु, म घरमा अहिले आउँदिनँ भने पनि हामीले सन्तोक हुन्छ होइन। अब सम्पर्कै विहीन भयो भने त हामीले चाहिँ यहाँ चाहिँ अलिकति पिर पनि हो। अब श्रीमती छ, अब बाबुआमा हामी छौँ होइन, जस्तै सबै छौँ, त्यस कारणले पिर नपार हामीहरूलाई जसरी हुन्छ चाहिँ सम्पर्क गर। जहाँ होटलमा र होटल पहिले होटलमा बसेको चाहिँ दिदीहरू अब चाहिँ दाईहरू अब अथवा चाहिँ साउ भनौँ न साउनीहरूले पनि सही तरिकाले चाहिँ बताइदिएर त्यो जुन के अरे पठाउमा चाहिँ पनि भनेको छ अरे, हामीले पठाउमा पठाएको थियौँ, गाडी मोटरसाइकलमा चढाएर भनेको थियो अरे, कहाँ पठाउनु भयो त्यो स्पष्टीकरणहरू त्यो सबै उहाँ साउनीहरूले पनि दिउन्। यहाँ हामीहरूलाई कहाँ पठाएको हो, पैसा थिएन भनेदेखि किन पठाएको हो त्यो साउनीहरूले होइन।
काम गर्नु पठाएकोमा
कहाँ?
होइन, उसले के भन्नुभयो भने मैले भनेँ नि त अब तपाईँ भाउजू होटलमा नबस्नु, अब त्यो एक दिन बसेको त 1000 रुपियाँ छ भने त्यहाँ अरू दिन बस्नु होला, तपाईँसँग पैसा छैन के गर्नुहुन्छ, भक्त त्यहाँनिर कोटेश्वरमा भाउजू हुनुहुन्थ्यो, कोटेश्वर जानु, भाउजूकोमा जानु, भाउजूले टिकट काटिदिनुहुन्छ भन्दाखेरि मैले भनेँ त्यहाँबाट निक्लिनु, त्यहाँबाट गइहाल्नु, मैले यति भनेँ नि त। अनि त्यो होटलको साहुले कति 85 रुपियाँ तिरेर पठाएको अरे, त्यहीँ कोटेश्वरमै झारिदिएको अरे, पठाउको मान्छे पनि सम्पर्कमै छ मान्छे पनि, तर उसले पनि त्यहीँ झारिदिएको अरे, कोटेश्वरमै झारेर ऊ फर्केर आएको अरे।
अनि उसले आफ्नो व्यक्तिगत उल्टै उसको पैसा तिर्न पनि छ होटलको, तीमाथि उसले अर्को 85 रुपियाँ पैसा पठाउमा हालेर उसले पठाइदिएको अरे, उहाँ होटलले नै पठाइदिएको अरे।
होटलले चाहिँ अनि लाग्छ
किनभने होटल हामीसँगै कन्ट्याक्टमै छ, होटलको मान्छे पनि मसँग लाग्छ उसँग फोन अहिले।
फोन म एकछिन म गर्छु। दर्शकवृन्द, म देवेन्द्र लिम्बू र आज हामी सुनसरी जिल्लाको रामधुनी नगरपालिका वार्ड नम्बर 5 मा आएको छौँ, जहाँ चाहिँ उहाँको श्रीमान विदेश जान्छु भनेर फ्लाइट भोलिपल्ट थियो, तर श्रीमान विदेश भने गएको छैन। अचम्म तरिकाले त्यहाँ हरायो काठमाडौँबाट। दर्शकवृन्द, कसरी त्यसरी गायब भयो र यहाँ उहाँको मम्मी हुनुहुन्छ र उहाँ बुवा हुनुहुन्छ, एकदम गाउँले शोक चिन्तामा छ र उहाँसँगै सोध्छु वास्तवमा भएको के रहेछ।
नमस्कार, मेरो नाम भावना राउत दाहाल।
हजुरको नाम? ए, तपाईँको श्रीमानको नाम के हो?
हजुर, मेरो श्रीमानको नाम भूमिराज दाहाल।
ए, के तपाईँको श्रीमानको के भिसा झरेकै हो दुबईको लागि?
हजुर, भिसा झरेर भिसा पेपर यहाँ इटलीबाट लिएर यहाँबाट जानुभएको, घरबाट राम्रोसँगले जानुभएको। अब राम्रोसँगले गर्छु, राम्रोसँगले अब कमाउँछु भनेर जानुभएको। अब काठमाडौँ पनि पुग्नुभएको 11 गते त्यहाँबाट हिँड्नुभयो, 12 गते काठमाडौँ पुग्नुभयो। त्यसपछि 14 गते बेलुका 4 बजीसम्म म कन्ट्याक्टमै थिएँ। त्यतिखेर 14 गते 10 बजीको फ्लाइट थियो हाम्रो चाहिँ। तपाईँको उहाँ नै पुगिदिनु भएन, उहाँले भन्नुभयो मेरो 6 बजीको छ बेलुकाको भन्नुभयो फ्लाइट। त्यसपछि होइन हामीले अब बिहानको छ भन्दाखेरि मलाई 6 बजे बोलाएको छ मेन पावरले भन्नुभयो। त्यो दिन होटलमा हुनुहुन्थ्यो उहाँ। अनि मैले भनेँ अब फ्लाइट सकिसक्यो, तपाईँ यसो भएन अब घरमै यताउति गरेर अब गरौँ न त आउनु भनेर भन्दाखेरि हुन्छ म घर आउँछु नि त भनेको मान्छे अब अहिलेसम्म कन्ट्याक्टमै हुनुहुन्न। अब
के दुबई फ्लाइट भइसक्यो कि?
नै छैन, ऊ मेन पावरले फोन गरिराखेको छ, मान्छे नै आएको छैन, मान्छे लिएर आउनु भनिराखेको छ उसले चाहिँ, मान्छे उहाँ पुग्नु भएको छैन।
छैन है?
हजुर छैन।
अनि सम्पर्कविहीन भयो।
हजुर सम्पर्कविहीन हुनुहुन्छ।
सबैभन्दा पहिला म बुबासँग सोध्छु,
नमस्ते, म चाहिँ मेरो चाहिँ छोरा भूमिराज दाहाल हो। यो 11 गते चाहिँ काठमाडौँ प्रस्थान गर्यो दुबईको लागि। हामीले खर्च सर्च अब दिएर पठाएको छौँ होइन। हामीले चाहिँ मैले 12,500 रुपियाँ टिकट बाहेक 12,500 रुपियाँ त्यहाँ डलर साट्न भनेर र कपडा किन्न भनेर उसले मागेको थियो, मैले दिएर पठाएको हो।
कति दिनुभएको छ?
हामीले मेन पावरमा चाहिँ 50,000 मात्रै बुझाएका थियौँ यहाँ इटहरीको मेन पावरको लागि। अनि उसलाई खर्च त्यति दिएर पठाउँदाखेरि उहाँ चाहिँ गयो राति। यहाँ राम्रो तरिकाले गएको, म कमाउँछु, पहिले पनि मैले चाहिँ त्यस्तै भयो, अहिले चाहिँ म राम्रो गर्छु बुवा, चाहिँ राम्रो गर्छु, धन्न नमान्नु भन्दै ऊ अब हामीले यसबेला कमाउनु पर्छ, जमाउनु पर्छ, अब मेरो चाहिँ घरबार अब पनि हुन्छ भन्दै ऊ गएको हो, हाँसी खुसीले गएको। हामीले कर लाएर गएको होइन। ऊ एकदम मैले चाहिँ नजा पनि भनेको त्यसलाई, आज नगइदे भोलि जा, आज 11 गते नजाइदे भोलि 12 गते जा भन्दाखेरि म जान्छु नि भनेर ऊ जबरजस्ती गरेर गएको हो। यहाँदेखि गयो काठमाडौँ गयो, झरेपछि 10-9 बजेतिर काठमाडौँ झरेछ गाडीबाट। अनिखेर कहाँ पुगिस् भन्दाखेरि म काठमाडौँ आइसकेँ भन्यो। भनेपछि उसले अनिखेर चाहिँ म भक्तपुर जाँदैछु साथीकोमा, गाडी चढिसकेँ भन्यो। भक्तपुर किन जान्छस्, भाउजूको डेरामा जा, भाउजूले खानासाना ठिक पार्नुभएछ, त्यो सामान पनि बुझाइदिए भन्दाखेरि होइन म सामान भोलि बुझाउँछु, म गाडी चढिसकेँ, म साथी कहाँ जान्छु भक्तपुर भनेर ऊ भक्तपुरमा गाडीतर्फ लागेछ होइन। हामीले भनाइअनुसार चाहिँ, उसले भनेअनुसार चाहिँ। अनि हामीले बेलुका दिउँसो पनि फोन गऱ्यौँ, लाग्यो उठाएन, बेलुका पनि फोन गऱ्यौँ उठाएन। उसले भोलिपल्ट बिहान एकैचोटि चाहिँ 13 गते भनौँ 12 गते पुग्यो, 13 गते चाहिँ बिहान उसले फोन गरेछ मम्मीलाई चाहिँ, मम्मी उठ्नुभयो भनेर। म उठेँ, किन त हिजो कहाँ गयो थिइस्, फोन किन उठाएको भन्दाखेरि चाहिँ उसले होइन मैले सुनिनँ, म अब काठमाडौँ गएर भाउजू डेरामा गएर खानासाना खान्छु ओर्छु र मेन पावर जान्छु भनेर उसले भन्यो। अनि भन्यो भने उसलाई ट्याक्सीमा हालेर मेन पावर हामीलाई खोजा खोजै छन्, उहाँ हामीलाई एकदम दबाब दिइरहेको छ, चाहिँ कहाँ मान्छे कहाँ गयो भनेर भन्दाखेरि अनि चाहिँ ट्याक्सीमा हालेर तुरुन्त त्यो आफू पनि जानु, त्यसलाई पुर्याइदिउँ त नानी भन्यो। अनि हुन्छ मामा भनेर चाहिँ ट्याक्सी खोजेर ट्याक्सीमा हालेर चाहिँ मेन पावर पुर्याइदिनु भएको छ। हामीले लोकेसन दिएको थियो, मेन पावरलाई पनि नम्बर दियौँ हामीले यहाँ आएर, उसको नम्बर, भाउजूको नम्बर। अनिखेर यहाँ मेन पावरको नम्बर पनि त्यो नानीले हामीले दियौँ। अनि कन्ट्याक्ट गर्दै उहाँ मेन पावरमा पुर्याउनु भएको छ। उहाँ लट्टिएको हुनाले मेन पावरले के भन्यो भने 2 बजेपछि मात्रै फ्रेस भएर आउनु, अनि मात्रै म चाहिँ क्लास लिइदिन्छु भनेर भाउजूलाई भनेछ चाहिँ। अनि भाउजूले ओर्थे बाहिर निकाल्दाखेरि लिएर निक्लिँदाखेरि ऊ कता फरार भयो त्यहाँ होइन, कता स्विच त पसिहालेछ त्यहाँ। अनि भोलिपल्ट चाहिँ अब 14 गतेको 10 बजीको फ्लाइट थियो। अनिखेर हामीले फोन गर्दा फोनै उठाउँदैन, फोनै लाग्दैन, नलाग्ने पारिदियो।
रातभरि फोन गर्नुभयो,
लागेन। हामीले बिहान पनि गऱ्यौँ, लागेन। अनिखेर एकैचोटि चाहिँ कति बजी लाग्यो भने 2 बजे भित्रैमा, 12 बजीदेखि 2 बजीभित्रमा म घडी होइन ठ्याक्क फोन लाग्दा गर्दाखेरि उठायो।
कहाँ छ भन्दाखेरि म मेन पावरमा छु भन्यो। मेन पावरमा अरे उसमा एयरपोर्ट अगाडि बसेको छु भन्यो।
एयरपोर्टमा।
अनि उसले चाहिँ किन एयरपोर्ट अगाडि बसेको, तेरो फ्लाइट त 10 बजेको थियो भन्दाखेरि चाहिँ होइन मलाई 6 बजेको फ्लाइट छ भनेको छ भन्यो। तेरो 10 बजेको फ्लाइट थियो, फ्लाइट गइसक्यो चाहिँ, जहाज उडिसक्यो, त के गरेर बसेको छ त्यहाँ भन्दाखेरि मलाई 6 बजे भनेको छ, कागजपत्र पनि दिएको छैन मेन पावरले, मलाई केही पनि आइज पनि भनेको छैन भन्यो। त्यो फ्लाइट गइसक्यो छिटो गरेर यहाँ अब आइज त भने हामीले भन्यौँ। फेरि फोन फट्टै राखिदियो। राखेपछि अनि त्यहाँदेखि सम्बन्ध मसँग चाहिँ भएन चाहिँ।
फोन स्विच अफ भयो?
फोन स्विच अफ भएन, फोनै उठाएन। अनिखेर चाहिँ फोन स्विच अफ गरिदियो, फोन नलाग्ने पारिदियो।
ए अँ अँ
अनिखेर एकैचोटि त्यो गएछ र चाहिँ त्यस रात चाहिँ त्यो भोजपुरे होटलमा बसेछ अरे।
कहाँ, कुन चाहिँ भोजपुरी होटलमा?
त्यो भोजपुरे होटल भन्ने चाहिँ गौशालादेखि र एयरपोर्टको बिचमा पर्छ अरे, त्यो नयाँ बस्ती भन्ने ठाउँमा छ अरे त्यो।
अँ
त्यहाँ बसेछ। एक रात बस्दाखेरि उसले भोलि म विदेश जाँदैछु, फ्लाइट छ भनेछ। अनि 1000 रुपियाँ कोठा भाडा, अनि खाएको 500 रुपियाँ गर्दा 1500 भएको थियो अरे बिहान। 1500 रुपियाँ चाहिँ पैसा देऊ भन्दाखेरि अब छैन पैसा भनेपछि यही मोबाइल राख्नुहोस् भनेर भन्दाखेरि भनेछ।
ए
भनेपछि उनीहरूले अब मोबाइल होइन झोला चाहिँ दिनुहोस्, हामी झोला राख्छौँ, मोबाइल लिएर जानु पनि भनेको थियो अरे उनीहरूले भनेअनुसार चाहिँ होइन, साहुले भनेअनुसार चाहिँ।
होटल साहुले
अनिखेर चाहिँ पुलिस त पछाडि पुगेको हो चाहिँ, पछि पुगेको हो त।
त्यहाँ पुलिस पनि पुगेको होइन प्रहरी? अँ अँ
अनिखेर भनेपछि अनिखेर उसले झोला लियो, मोबाइल त्यहीँ छोडिदियो, हिँड्यो। त्यहाँदेखि अनिखेर चाहिँ त्यो सम्बन्ध अनिखेर हामीले फोन गरिदियौँ बेलुका कि कतिखेर फोन गर्दाखेरि त्यो साहुले चाहिँ मम्मीले फोन गरेको थियो अरे। साहुले चाहिँ अब हामीले चाहिँ फोन राखिदिएका छौँ, यसरी भयो, यसरी जानुभयो भन्यो भने हामी तपाईँको पैसा कति छ भन्दाखेरि 1500 रुपियाँ तिर्नु छ, हामी 1500 रुपियाँ पठाइदिन्छौँ तपाईँको पैसा। त्यहाँ मान्छे आएछ भने हामीले सम्पर्क गरेर यहाँ सम्पर्क गराउनुहोस् हामीलाई, हामी टिकट काट्ने पैसा भने हामी पठाइदिन्छौँ, ऊ घर आउने पैसा पनि। र हाम्रो मान्छेलाई हामी तपाईँ त्यो मान्छे आएपछि हामीले कन्ट्याक्ट गर्नुहोस्, हाम्रो मान्छेलाई चाहिँ फोन नम्बर दिन्छौँ र लोकेसन दिन्छौँ र हामीलाई त्यो मान्छे मार्फत तपाईँ पैसा नै आउँछ। अनि तपाईँको चाहिँ त्यो मान्छेले हामीलाई यहाँ गाडी टिकट काटेर पठाइदिन्छ घरतिर भनेर हामीले मम्मीले भन्दाखेरि चाहिँ
भने त्यहाँदेखि चाहिँ पटक्कै भएन।
भएन। अनि पछाडि पनि भएको थियो अरे उनीहरूसँग चाहिँ, त्यो साउनीसँग चाहिँ होइन।
ए साउनीसँग।
त्यो भोलिपल्ट हो कि उनीहरू साहुले भन्यो भने भोलिपल्ट चाहिँ त्यो चौधरी भन्ने होटल छ अरे त्यहाँ, त्यो चौधरीको होटलमा चाहिँ खाएको थियो अरे चाहिँ उसले खाएको थियो अरे।
अँ अँ
त्यो चौधरीहरूले पुलिस लगाएर चाहिँ त्यहाँदेखि परतिर पठाएको थियो अरे।
ए अँ
त्यहाँसम्म चाहिँ भएको छ होइन। त्यहाँदेखि अन्त गायब गए, मरे बाँचेको केही थाहा छैन। जहाँ भए पनि चाहिँ अब देश विदेशका मा हेर्ने साथीहरूले कुनै भिडियो सेयर गरेर अथवा चाहिँ के कहाँ छस् त, कुन अवस्थामा छस्, जसरी भए पनि आइज,
भिडियो सेयर गरेर भन्नु चाहनुहुन्छ?
जसरी भए पनि आइज, म गरिदिन्छु जिल्लो।
के गर्नुपर्ने, बरु गरी खा घरमै होइन, किन बिलापेर किन हिँड्ने होइन?
बिलापतिर किन हिँड्नु, जे जस्तो म तिर्दिन्छु ऋण पनि बरु।
त्यो त मान्छेको जिन्दगी हो नि त।
मान्छेको जिन्दगी हो, त्यसको परिवार राम्रो तरिकाले गरोस् होइन, हामीलाई नहेरोस् तर त्यो परिवार चाहिँ हेरोस्।
मम्मी, अब भूमिराज छोरालाई के भन्न चाहन्छ?
हजुर, म जसरी भए पनि अब घरबाट सल्लाहले हिँडेको, बिना सल्लाहले होइन, आफू खुसी म जान्छु भनेको, हामीले कर लाएको होइन। म जाने, मेरो गर्ने उमेर छ, बेला छ, कमाउँछु ल्याउँछु, तपाईँहरूको आशले हामीलाई हुँदैन भनेर भनौँ। अनि त्यसो भनेपछि हामीले नाइ भन्नु भएन। ल न त तेरो खुसी त्यस्तो लाग्छ भने जा गर, हामी घर रुँगेर बसिराखेकै छौँ, हामी घरमा दुःख सुख गर्छौँ बस्छौँ, ठिकै छ त, गरी खान्छौ भने बाबु हो तिमीहरूले गरी खाएको हेर्न चाहन्छौँ हामी पनि, गर राम्रोसित, नभए हामीले जा विदेश जानुपर्ने थिएन, जे जस्तो हुन्छ दुःख गरेर घरमै भए पनि खान पुगिहाल्थ्यो, घर छँदै थियो, भात खानु त हो नि,
घर छँदै थियो, भात खानु त हो नि आखिर, के सम्पत्ति कमाएर के सुनकै घर बनाउनु त होइन होला।
होइन होइन नानी
मन्त्रीहरूले पनि त सुनको घर बनाएको छैन रहेछन्।
छैन, नजा भन्दाखेरि उसले आफै म बुवा आमा जान्छु, तपाईँहरूले त्यसरी नभन्नु, तपाईँहरूले कमाएकोले हामीलाई पुग्दैन, हामी आफ्नो खुट्टामा आफू उभिनुपर्छ भनेर भनौँ। अनि त्यही भएर चाहिँ होस् न त जाने, तेरो मनुष्य आयो भयो भनेदेखि जा, हामी रोक्दैनौँ, राम्रो तरिका गर, तिमीहरूले कमाएको जमाएको हामीलाई दिनु पर्दैन, तिमीहरूले गरेर खाएको हेर्न हामी चाहन्छौँ, नानी राम्रोसँग गर्नु भने। अनि त्यहाँबाट त्यसो भन्यौँ र अनि त्यहाँदेखि गएको, विदेश पठाएको।
विदेश पठाएको।
अनि विदेशमा गएपछि अब उहाँ गएपछि त्यसरी भयो।
त्यही त।
अब त्यस्तो भएपछि म त के भन्छु भने छोरालाई अब यो भिडियो मार्फत जहाँ भए पनि मेरा साथी सङ्गी माइती दाजुभाइ दिदीबहिनीहरू सबैजना हुनुहुन्छ, म आलुबारे बिष्टको छोरी हो, दाहाललाई दिएको दाहालनी हो, चिन्ने जति सबै मेरा माइती दाजुभाइ दिदी बहिनी फुपू सबैलाई म के भन्न चाहन्छु भने यो भिडियो हेरेर हजुरहरूले मेरो छोरो देख्नुभयो काहीँ भनेदेखि सेयर गरिदिनु होला र हामीलाई सम्पर्क नम्बर पनि दिएको छ, सम्पर्क नम्बरमा फोन गरिदिनु होला भन्न अनुरोध गर्दछु।
छोरालाई के भन्न चाहन्छ अब यो भिडियो हेर्दैछ भने? सेयर।
र भूमिराज तँ कहाँ छस्, हाम्रो मायाले पनि तँ तुरुन्त छिटोभन्दा छिटो आइज, खर्च छैन भने म यहाँबाट खोजेर पनि पठाउँछु।
भूमिराजजी, तपाईँको आमाको आँखा गहभरि आँसु झरिरहेछ, तपाईँको बुवाको हेर्नुहोस् त, अहिलेसम्म रोएको थिएन होला तपाईँको बुवा, तपाईँले गर्दा रोयो नि होइन? तपाईँको श्रीमतीलाई दुखी पार्नुभयो, आमालाई दुखी पार्नुभयो, बुबालाई दुखी पार्नुभयो, पुरै गाउँलाई दुखी पार्नुभयो नि त। किन भन्दाखेरि तपाईँ मात्रै एक्लो जिन्दगी होइन कि गाउँले पनि गाउँको मान्छेले पनि माया गर्छ, आमा बुबाले त तपाईँलाई त्यत्तिकै माया गरिरहेछ। गहभरि आँसु आइराख्दाखेरि तपाईँको मन कसरी थामेर यो भिडियो हेर्नुहुन्छ होला होइन? यदि मन कटक्कै खान्छ भने तपाईँ तुरुन्तै फर्किहाल्नुहोस्। म उहाँको श्रीमतीसँग थोरै कुराकानी गर्छु। अनि भूमिराज, यसरी तपाईँको श्रीमान गायब भएपछि तपाईँको मन कसरी खटपट्यो?
मन कसरी खटपट्यो भने सर अब मान्छे छैन, अब यत्रो वर्ष सँगै बसेको मान्छे हो, अब नहुँदाखेरि त अब होइन आफ्नो श्रीमान हो, अरू भए त ठिकै हुन्थ्यो, जिन्दगी कटाउने श्रीमान नै उयो भएपछि मैले कसरी बस्ने यहाँनिर, जब कि आफूसँग श्रीमानै हुनुहुन्न भने
अब भूमिराजले के भन्न चाहनुहुन्छ? अब पक्कै हेर्छ भिडियो त, पक्कै साथीभाइले नै देखाइदिन्छ।
अब के भन्नु, अब भइसक्यो हजुर, फर्केर आउनु घर, मैले नजानु पनि भनेकै थिएँ उतिखेर पनि, आफै जान्छु भनेर जानुभएको हो।
कति भयो बिहे गरेको?
मैले अलिक 26 महिना भयो।
भर्खरै पो बिहे गर्नुभएको छ नि?
हजुर भर्खरै हो।
ए, भर्खरै बिहे गर्नुभएको छ बिचरा। अब ठिकै छ। पक्कै भूमिराजले त मोबाइल बोकेको छैन।
हजुर छैन उसँग फोन।
अब भूमिराज अब खानको लागि त पक्कै काम गर्छ होइन?
हजुर हजुर।
पक्कै नै भूमिराज काम गर्ने ठाउँमा भेटिन्छ मेरो विचारमा, कि त होटलमा कहीँ भेटिन्छ। यसो छस्सै भूमिराजको जस्तो अनुहार देख्नु भने तुरन्तै फोन गर्नु होला।